यो पटक चाहिँ जुन यो होम एन्ड अवे भनेको छ अनि यो तयारी खर्च पनि नदिने भनेको छ, केही क्लबहरूले तयारी खर्च चाहिन्छ पनि भनिरहेको छ होइन, यो अवस्थामा एन्फाले नदिने भनिरहेको छ। यो फ्रेन्ड्सको हकमा, फ्रेन्ड्स क्लब एउटा ए डिभिजन क्लब एउटा उसको लागि चाहिँ यो तयारी खर्च जरुरी छ छैन, यो तयारी खर्चले कतिको महत्त्व राख्छ?
तयारी खर्चले त हुने खासै मैले देखेको खासै केही त होइन। तयारी खर्चले यो चाहिँ हामी खेला बापत पाउने पैसा हो। अब यसलाई चाहिँ एकदम ठुलै इस्यु बनिरहेछ। अब म आइसकेपछि अब अरू क्लबको कुरा सुन्नु, फ्रेन्ड्स क्लबकै कुरा गर्दाखेरि अब नेपालको क्लबको अवस्था मैले भनिरहनु पनि पर्दैन होइन। अब कसैको अब यो हामी 14वटा ए डिभिजन क्लब छौँ, अब अरू अध्यक्षहरूज्यूलाई पनि सोध्नु होला। अब यो एन्फाले गर्नुपर्ने कुराहरू पनि छ, धेरै कुराहरू छ। तयारी खर्च मात्रै होइन, तयारी खर्च चाहिँ कसरी पाउने भन्दाखेरि हामी अघि पनि मैले भने तपाईँलाई यो रेभिन्यू जुन अब टिकटदेखि लिएर त्यहाँको स्पोन्सरदेखि लिएर टिभी राइट्सदेखि लिएर आउने पैसा हो, त्यो हाम्रो हकै हो कि हामीले मागे होइन। एन्फा उहाँ भिख मागेको होइन, हामीले खेला बाबत ए डिभिजन क्लब हामी खेल्छौँ नि, त्यो पैसा हामीलाई आउने हो, त्यो सर्टेन एमाउन्ट हो नि, त्यो सबै पनि सर्टेन एन्फा पनि जाने हो, हामी पनि आउने सर्टेन एमाउन्ट आउने हो। त्यसलाई चाहिँ हामीले मागे होइन कि हामीले खेले बाबत पाउने हो। त्यो चाहिँ यो तयारी खर्च चाहिँ त्यो हो। अब त्यसलाई चाहिँ नेपाली फ्यानहरू, अब फुटबल फ्यानहरूदेखि लिएर अब कति नबुझेका मान्छेहरूले चाहिँ यो कुरा ए भिख माग्ने यो होइन, हामीले क्लबलाई मागेको होइन, त्यो हामी खेला बाबत आउने पैसा है। त्यो फेरि त्यो चाहिँ एकदम बुझ्नु जरुरी छ।
बुझ्नुपर्ने कुरा हो।